Welcome back to my channel. मैले मेरो भिडियो सुरु गरिसकेको छु। आहा, हिजो पानी परेको थियो, आज यस्तो आनन्दको घाम लागिरहेको छ होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्नुहोस् त। म पनि ठिक छु ल। हामी चाहिँ जाँदैछौँ, आज चाँडै निस्केको छौँ। बिहानै बिहानै पनि हाम्रोतिर चाहिँ यस्तो कडा घाम लाग्थेछ। आज मैले क्याब बोकिनँ, कालो पो हुन्छु कि अरे, कालो पो हुन्छु कि अरे आज होइन। हामी आज कता जाँदैछौँ भनेर तपाईँहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ है। अनि हामी चाहिँ गाडी चढ्नको लागि जाँदैछौँ। ल हेर्नुहोस् त, म आउँदा यिनीहरू सबै उ थियो, यी यस्तो रुख थियो है। मैले कति देखाएको थियो होला मेरो यदि भ्लग हेर्नुहुने साथीहरूलाई त थाहै छ। अनि आजभोलि चाहिँ यस्तो हरियाली भइसक्यो। यता मेरो बोयफ्रेन्ड जहिले पनि उहाँ चाहिँ यसरी नै हिँड्नुहुन्छ। अहिले गाडीको मोबाइल हेरेको हेरेको गर्नुहुन्छ म्यापको लागि होइन हिरो ओ ब्रो। ल साथीहरू, हामी गाडी चढ्नको लागि जाँदैछौँ। अब उता गएर एकछिन वेट गर्नुपर्ने हुन्छ। सबले क्याब लगाउँदो रहेछ हौ गर्मीमा। मैले आज किन बोकिनँ त्यो हेर्नुहोस् त, सबले बोकेर लगाइरहेको छ। छत्रे छत्रे क्या, ठ्याक्क लाइट पनि बल्यो, क्रस हान्यो। अनि हिजोको मेरो भिडियो तपाईँहरूले हेर्नुभयो भने हिजो फुलै फुलको थियो, पानी घाम त्यस्तैको थियो होइन। आजको चाहिँ मेरो हुनेछ घामै घामको। आजको वेदर जताततै घामै लाग्ने देखाएको छ होइन। त्यो भएकोले मैले भिडियो पनि कस्तो कस्तो गर्छु घरि मेरो नाकको यत्रो देखिँदो रहेछ, एडिट गर्दै जाँदाखेरि थाहा हुन्छ क्या। अनि कहिले मेरो टाउको मात्रै देखिरहेको हुँदो रहेछ। भन्नुहोस् न हौ, सिकाइदिनुहोस् त कसरी गर्ने हो, कसरी पक्रिने हो। यो गोप्रोबाट मैले हानिरहेको छु, मोबाइलबाट त झन् यति मात्रै आउँदो रहेछ, गोप्रोबाट त देखेको छु होला। ए मेरो यस्ता त हुनुहुन्छ, कपाल काटेर हिरो हुनुभएको छ मेरो यता। अब गाडी वेट गर्नुपर्ने हुन्छ। हाइ त साथीहरू, यहाँ आइसकेपछि चाहिँ यो नम्बरहरू देख्छु म। हजुर के गर्नुपर्छ?
यताबाट।
तपाईँले मलाई जहिले टाउको भन्नुहुन्छ, अनि उहाँलाई पनि यस्तो गरेर मैले त्यस्तो गरेँ भने आइया के गरेको हो भन्नुहुन्छ क्या। कस्तो मलाई उता खाले सर्ट किनिदिनु न,
मलाई
यस्तै सर्ट मलाई एउटा
मलाई
होइन रहेछ, ज्याकेट पो रहेछ। मलाई हो त्यस्तो कलरको किनिदिनु त म।
तिमीलाई भए भर कलर जे देख्यो त्यही कलर, जे देख्यो त्यही कलर।
त्यसो है। अनि तपाईँले त भने नेपालबाट केही लुगा नलिआऊ भन्नुभएको, मैले केही नलिएरै आएको हो नि त, मात्र दुई जोड लिएर आएको थिएँ। सबै यहाँ किनिदिन्छु भन्नुहुन्थ्यो, किनिदिनु भयो मलाई लग्नु गाह्रो भइरहेको छ यहाँ। कति केजी लग्नु पाइने सबै। ला कार्ड पो। अस्ति म सुरुमा आउँदाखेरि चाहिँ यहाँ सेतो फुल थियो हो कि होइन भन्नु न। यो ठाउँ त मलाई अब
हेलो।
भुटानको एरिया घुम्ने भए चाहिँ साथीहरू म भइजेल आउनु भयो भने चाहिँ म सबै घुमाइदिन्छु है यता फेरि भनेर धेरै गफ चाहिँ नदिइहालौँ, भरे कुन नम्बर कता जाने के गर्ने। तर उहाँसँग हिँड्दाखेरि चाहिँ एकदमै ढुक्कै हुन्छ। अलिकति एक्लै हिँड्नको लागि त एक बानी हुनको लागि त एक्लै नै हिँड्नुपर्ने हुन्छ। तर म यहीँ बस्ने भएदेखि त म त्यो पनि गर्थेँ। उहाँसँग अलिकति यसरी छुट्यो भने मेरो चाहिँ मुटु उफ्रिन्छ क्या। कोही मान्छेले केही सोध्यो भने पनि ला के भन्ने होला, मलाई के सोधेको होला जस्तो लाग्छ। टोइलेट जाँदा मलाई त्यस्तो हुन्छ। छ्या, म भिडियो एडिट गर्दाखेरि के धेरै हाँसेर बोलिरहेको हुँदा चाहिँ गिजा त माथि पुगिरहेको हुन्छ। एकजना मेरो साथीले भन्थ्यो कि ओइ के अरे मान्छे चाहिँ राम्रो अरे, तर हाँस्दा चाहिँ तिम्रो धेरै गिजा देखिन्छ क्या भन्थ्यो के अब यसरी हाँस्नु पऱ्यो हो कि होइन? को कसले यो मेरो हो म अनि भिडियो एडिट गर्दै यसो हेर्छु त्यस्तै लाग्छ।
उहाँ त चिसै रहेछ सामान त।
आहा, मलाई चाहिँ यस्तो मनपर्छ नि त कपाल उडाएको।
चिसै रहेछ।
तपाईँलाई त के चिसो चिसो, जहिले पनि चिसोमा लुगा चाहिँ देख्नुहुन्छ होला है साँच्ची तपाईँहरूले। उहाँको चाहिँ सबै, उहाँको चाहिँ पुरा मैले नै लगाइदिइराखेको हुन्छु। यो ग्रे पनि उहाँकै हो, अनि त्यो अर्को ज्याकेट उहाँको हिजो लगाउनु भएको भिडियोमा, त्यो त मलाई एकदमै मन परेको हो, उहाँले के भनेर किनेको हो, मैले रोजिदिएकै त्यो ज्याकेट चाहिँ, तर मलाई एकदमै मन परेको छ त्यो होइन। खै नेपाल लग्नु दिनुहुन्छ नि दिदी? दिदी त हुन्छ, तर पनि म लग्दिनँ, किनभने उहाँले पनि लगाओस् न अलिकति राम्रो, कति मैले मात्रै लगिदिनु भनेर उहाँलाई नै छोडिराखिदिन्छु होला। यो पनि उहाँकै हो। आज सब यही किनारै किनाराको भ्लग हुनेछ गाइसहरू हाम्रो चाहिँ। अनि ओ के गरेको यो अस्ति आउँदा थिएन है, यता राम्रो फोटो पनि खिचिएको छैन हौ।
यहाँ मूर्ति बनाएको
हजुर त्यही त, को यो जाडो महिनामा अर्कै, गर्मी महिनामा अर्कै भइराख्ने रहेछ है। पैसा छँदैछ यो विदेशको ठाउँमा, जे गर्दा पनि भइगयो नि। मैले चाहिँ कालो चस्मा लगाइदिएँ साथीहरू, एकदम घाम छ नि त, त्यो भएकोले तपाईँहरूले देखिराख्नु भएको होला मेरो फेसभन्दा ठुलो भनेर। के गर्नु साथीहरू, मेरो फेसै सानो छ है, त्यसो नभनिदिनु होला, राम्रो सोचेर हेरिदिनु होला। ओ
टाढो भयो
यहाँनिर चाहिँ बुद्ध जयन्तीको लागि
हो कि त्यो थाहा छैन।
यो पर त्यो भन्नुहुन्छ हो कि के को लागि हो थाहा छैन भन्नुहुन्छ। अनि यो के पछि भत्काउँछ कि के गर्छ?
यो सबै हटाउनु पर्छ।
ए हो है,
यहाँ पनि अस्ति पसेको भिडियो छैन साथीहरू, पछि गएर हेर्नु होला।
भित्रको टिकट फेरि फाल्टै छ, यो भित्रको
ए पछि एकछिन भिडियो छ नि त उसको त,
त्यही त छ। अनि यस्तो खतरा छ नि, हेर्दा यति देखिन्छ अन्डरग्राउन्ड मुनि।
कलर सलरहरू सबै
के बनाउँदो रहेछ यो, खास के बन्दो रहेछ नै?
खै
क्याप त लाउनु पर्छ है बुढो, सबले क्याप लगाएको छ त हौ।
We are connected to the ए फेस्टिभल, सेन फेस्टिभल छ।
के को फेस्टिभल? हजुर के को फेस्टिभल? कहिले पर्छ त्यो? म गइसक्छु। ए म गइसकिनँ भने चाहिँ आउँछु होला सायद, गइसक्यो भने चाहिँ कस्तो हुन्छ देख्छु होला अरूको भ्लगतिर, हो कि होइन? मलाई दिए हुन्थ्यो हौ नाथो, यति दिए त म त सबैलाई लिएरै जान्थेँ, किन राखी छोड्थेँ यहाँ।
बच्चा हेर।
यस्तो किनिदिनु पर्दो रहेछ, बच्चा आफै ऊ हुँदो रहेछ क्या। सुरुमा त कस्तो डराउँछ नि त यो स्केटिङ स्कुटर के स्कुटर,
यस्तो हरेक कुरा गरेर किन्नुपर्छ भने मैले त्यही त कारण।
त्यही त। के गरेको फेरि यो?
लडीबडी खेल्यो।
आफ्नो आफ्नो मजा आफ्नै छ
छाला हेर, साझा हावा सकेर छाला हेर,
भनेको। जाऊँ न हामी पनि त्यहाँ, तर म जाने बेला फेरि यहाँ ल्याउनु ल एक फेर, पानीमा खेल्ने क्या पुरै ल।
कहाँ छाला हेर। ल क्रिस्चियन फेस्टिभलको त्यो मन्दिर सन्दिर बनाएको भिडियो हेरेको छैन तिमीले? भरे युट्युबमा हेर है त।
ओके, म यसो गर्दै मैले क्याब ल्याइनँ नि त, किनिदिनु भनेको
कतिवटा क्याप पनि किन्नु है।
एउटा हो। अस्ति त्यही ऊको त किनिदिनु भएको छ नि, एमपीको त हो नि। त्यस्तो महँगोको होइन नि त, सस्तोकै किनिदिनु न मलाई, त्यो ग्रिन कलर के यता खुब त्यस्तो लाउँदो रहेछ त। अब यता गयौँ हामी। यस्तोमा त वान पिस लगाएर फरर उडाउँदै यसो भिडियो बनाउनु पर्ने। फेरि के साथीहरू, मलाई वान पिसले सुहाउँदैन, मलाई त यस्तै कट्टु र भेस्टले मात्रै सुहाउँछ, त्यो पनि हग्लै हग्लै। के अझ के भन्नुहुन्छ उहाँले अघि? के जस्तो देखेको छु अरे म, भन्नु त, के जस्तो देखेको छु भन्नुभएको अघि?
यस्तोमा हिँड्नको लागि चाहिँ म माया लाग्छ कि मेरो जुत्ताको, फेरि के गर्नु अब है। ओहो ल, ओहो किन धेरै आएको छ त यो जुत्ता? ऊ होला हौ पुरा छ्या।
हावा चलेछ नि त।
अँ ए
हावा चलेको।
कति आउनु यो समुद्र पनि।
बच्चाहरूलाई ल्याएर यसरी खेल्नु छोड्नु।
अनि ए छोरालाई देखाइदिउँ न फोन गरेर, देखाइदिउँ खै त। वाउ
अन्त सिराइ तल तल हुन्छ अब यहाँ माथिमा हेरेको तल हिँड्नु पाइन्थ्यो नि त होइन, खोला बढेछ नि अब।
हजुर अँ ऊ तल तल हुन्थ्यो। नजानु, मेरो पनि खिचिदिनु न त। यस्तो घाममा राम राम डर्ने पो भयो त म। वाउ ए हामी त ठुलो जङ्गलभित्र छिर्यौँ नि त अब। कस्तो राम्रो के सुनसान ठाउँ। यिनीहरू चाहिँ सबै वा गर्ने भन्नुहुन्छ होला है। गाडी पनि आउँदो रहेछ, गुराँस पनि हुन्छ कि के हो यतातिर? के हो त? के को फुल हो त यो?
के हो यहाँ पनि बसिरहेको छ रेकर्ड फेरि यहाँ पनि भिडियो चलिरहेको छ।
हजुर ला बन्द गर्नु, बन्द गर्नु। हेर्नु न कस्तो राम्रो फुल है यो त। ओ के हो यो?
खाना बनाएको
हजुर
झार खाना बनाएको
ए फोटो खिच्नु न यस्तो गरेर।
छैन।
झरेको फुलको चाहिँ यहाँनिर कस्तो खतरा। यहाँ सुन्नुहुन्छ चराहरू कराएको कराइराखेको छ है। कस्तो धेरै गर्मी है, तपाईँको जग्गाहरू भएको छैन।
जाडो भएर
यो चराको आवाज सुन्दै हिँड्नुको आनन्द होइन। अस्तितिर यता आएको भएदेखि कस्तो थियो होला है। हामी अस्ति नआएकै ठिक भएछ, किन भन्नु न, त्यतिखेर खडेरी लागिरहेको थियो नि त है।
किन ए खरी लाग्यो यस्तो नलाग्ने यस्तो।
यस्तै हो, हरियै थियो यतातिर।
अनि
कस्तो क्युट बेबी हो। बिचको है
फुलै फुल रोपेछ त
घरहरू फुलै फुल। त्यही भएर मौरीको उयोहरू राखिदिएको रहेछ कि। कस्तो जताततै फुल जङ्गलतिर पनि जस फुलै नभए पनि सफा है हुन्छ नि, बसिरहँ डुलिरहँ जस्तो के। जाऊँ जाऊँ ल, छिटो छिटो घुम्ने भन्नुभयो होइन, छिटो छिटै घुम्नु पऱ्यो। उहाँको फेरि भोलि ड्युटी हो नि त। कोरिया सब घुमिसक्यो हो लगभग होला, थोरै घुम्यो त। ओ यो हिँड्ने भनेको यता हो?
टोइलेट जाने बाटो। अब हामी यहाँ घुमिसकेर यहाँ जान्छौँ।
ए त्यहाँ चाहिँ गएको छुइनको हो।
त्यो थियो क्या, त्यो यो किनारे किनारे हिँड्ने भनेको अस्ति तिमी हिँड्ने भनेको मानेनौ, आज के त हिँड्ने सक्छु त्यहाँ जाने हो।
ए ए जाऊँ न। के रहेछ यो?
सिसामा घुम्नु
सिसामा घुमेको,
छैन।
सिसामा घुमेको। ए के छ हेरौँ है साथीहरू, के छ के छ यहाँ? भिडियो गर्नु मिल्छ मिल्दैन? हेर्नु त पहिला, भिडियो गर्नु मिल्छ मिल्दैन? यस्तो रहेछ के छ त्यो त थाहा होला। आमा कस्तो खतरा हौ।
यता जाउँ त, यता के छ खै
हामी चाहिँ तल झर्दैछौँ। कस्तो खतरा ठाउँ छ जस्तो छ।
समुद्र जाने, समुद्रतिर जाने रहेछ।
हजुर यो
जाने हो?
कुन त कुन त होइन,
ऊ क्या?
त्यो ढुङ्गा माथितिर जानु मिल्छ? यस्तो रहेछ हौ। ल जानु होला त्यसो भए हामी। यहाँ सबै यस्तो देखिने रहेछ। कस्तो कस्तो ठाउँ बनाएको हौ है। मान्नै पर्छ यो।
फोटो खिच्ने खै?
खिचौँ न फोटो।
यहाँबाट यहाँ बस्छ त
वाउ, आज त कस्तो राम्रो निस्किएको छ मेरोबाट। ल ओह, हामी अघि ऊ त्यहाँ थियौँ, त्यसपछि फेरि हामी यो टापुमा आइसकेको छौँ। अनि यता पनि जाने भन्दै हुनुहुन्छ। टाइम धेरै उ भइसक्यो। उहाँले चाहिँ के देख्नुभयो भनिदिनुहोस् त। सिप होला हो।
बल्छी थाप्दैछ।
उहाँले त बल्छी थाकेको त यति हेर्नुहुन्छ कि। अझ हेरेको हेरेकै गर्नुभयो त। के हेर्नुभयो? पानीको छाल यहाँबाट हेर्नुको मजा छुट्टै छ। अनि सिरिरी हावा, चिल फ्रेस, आहा यहीँ बसिरहँ जस्तो। म देखाउँछु ल ब्याक गए पनि यस्तो देखिरहेछ नि त, यस्तो छ नि त। अनि किन मजा नआउनु होइन। अनि सरर हावा चलिरहेको छ साथीहरू। अब जाऊँ हामी, कता जानुभयो? यहाँदेखि ओ यता माथि पनि घुम्ने ठाउँहरू चाहिँ छ अरे, तर उकालो नचढ्ने, म उकालो हिँड्न अलिकति सक्दिनँ। यस्तो बाटो चाहिँ म हिँडिदिन्छु है बरु। त्यो भगवान्ले जाउँ। ऊ त्यो घरमा मान्छेहरू छ, मान्छेहरू बस्छ त्यत्रो ठुलो घरमा। ए बुढो सुन्नै भएन। ए यता पनि जाने रहेछ, यहाँदेखि पनि यस्तो बाटो रहेछ। सबै देखिने रहेछ। यहाँनिर म पनि झर्दिहालेँ, हेरिदिइहालेँ। फोटो नखिचिदिनु हुने? फोटो होइन भिडियो गरौँ न हौ। भिडियो भएदेखि पछिसम्म रहिरहेको छ, फोटो पनि रहिरहेको छ। भिडियो बनाएर अपलोड गरेको गर्नु पऱ्यो, रिल, टिकटक, सर्ट होइन। अनि कस्तो राम्रो नि
पछि गरी यस्तो हुन्छ यो
अरू महिनामा। के हो त्यो?
छातै छाता हुन्छ ऊ त कहाँ भर्खर यस्तो
ए त्यतातिर घुम्न पनि त सकिँदैन होला।
यो सबै पौडी खेल्छ नि, माथि बसिरहेको छ।
ए हजुर हजुर, ए ठिकै छ।
यो त बार छ भने नि मैले माथि उता जानु दिँदैन, उनीहरू चाहिँ बार रहेछ कि।
मलाई त एक पौडी खेल्नु पनि आउँदैन। अब यो ब्याग त यहीँ यसरी राख्नुपर्छ। तपाईँहरूलाई मैले कति भनिसकेको छु, यो ब्यागमा चाहिँ यही भिडियो गर्ने चिज थुप्रो बोक्नुपर्छ। त्यो भएर जोगीको जस्तो मैले अर्को प्रायः भिडियोमा भनिरहेको छु।
ल क्यामेराबाट हेर त बिल्डिङहरू
यो दुर्पिन अस्ति मैले यस्तो उल्टोबाट हेरेछु कि उहाँले मलाई जहिले बिल्ला हान्नुहुन्छ क्या साथीहरू।
हेर न,
बिल्डिङ
बिल्डिङ हेर, समुद्र हेर।
कस्तो हेर्नु त, यस्तो टाँसिया हुन्छ क्या, मलाई कस्तो लाग्छ। ओ कस्तो क्लियर देख्ने रहेछ पुरा यसबाट त, हेर्नु न। वाह, तर आँखा बिग्रिँदो रहेछ। यस्तो चस्मा तपाईँले एउटा मलाई किनिदिनु, अस्ति किनिदिनु भन्नुभएको छ नि, त्यसमा चाहिँ म पावर हाल्छु। अनि म स्कुटी चलाउँदा हुन्छ नि है। ओ त्यो हेर्नु त, येल्लो कलरको ऊ त्यो होला सायद हो, ऊ त्यो परको ऊ येल्लो कलर देखिन्छ। अनि एउटा लोटस देखिन्छ।
त्यो लाइट हाउस हो कि
ए यो यसैबाट हेर्ने होला हो।
त्यहाँ त्यो बत्ती बल्छ।
हजुर।
ए ओके। अन्त अब भोलिदेखि त दिनभरि एक्लै भइन्छ, अनि 2 दिनको भिडियोहरू चाहिँ एडिट गर्दै हाल्ने काम हो क्या फेरि यता चाहिँ। क्या यो मेरो पुरानो मोबाइल, यही मोबाइलबाट यस्तो क्युट फोटो निस्किन्छ। यो मेरो रहरको र उहाँले मलाई दिनुभएको गिफ्ट, त्यो भएकोले पनि मलाई चाहिँ एकदमै धेरै माया लागेको। ए छोडिदेऊ, यो नेपाल लग्नु भन्दाखेरि तिमीले अर्को यही हो होइन, अर्को लग, अर्को किनिदिन्छु रे। अह मलाई त्यो नयाँ चाहिएन, किनभने यो मोबाइलमा धेरै मेरो पुरानो चिजहरू छ सबै। अनि त्यसपछि छोराको फोटोहरू छ, मेरो स्कुल पढ्दाखेरिको, कलेज पढ्दाखेरिकोहरू छ। अनि त्यसपछि सबै जहिले बिग्रिन्छ तहिले हुन त अर्कोमा पनि सार्न मिल्छ, भए पनि राम्रो छ कि केही छैन। बच्चा हुर्काउँदाखेरि 2-3वटा मोबाइल फेर्छ, तर मेरो यो छोराले कति पछाडि कति पानीमा हाल्यो, एकदम डराउँछ, केही भएको छैन अहिलेसम्म। अलिकति साउन्डको चाहिँ एउटा साउन्ड बिग्रेको छ, त्यो हो। ल धेरै कुरा नसुनेर राखौँ न त होइन। काठको भराइ गर्दैछु, अनि हामी उ तल घुम्न जाँदैछौँ, अनि भिडियो गरिदिने हुनुहुन्छ उहाँले।
उदेर आउँछ।
अनि त्यसपछि म यहाँबाट ऊ त्यहाँ देखिरहेको छ जलपरी रे, हामी चाहिँ हेर्नु जान्छौँ है त, कस्तो के रहेछ। पहिला चाहिँ जानु दिन्थेन अरे, अहिले जानु दिन्छ भन्दै हुनुहुन्छ। यहाँ बुझ्न जानुभएको छ, तर म चाहिँ नचढ्ने भनेको, म घुम्दिनँ भन्नु भने फेरि गाली गर्ने, तिमी घुम्छु मात्रै भन त, तिमी घुम्न आएको होइन भन्नुहुन्छ। के गर्नु, पछि गएर नेपालमा गएर साथीहरूसँग घुम्ने, ए हामी यता घुम्न जान्छौँ है, त्यता घुम्न जान्छौँ भन्नु परिहाल्यो होइन। त्यो टाइममा फेरि दिँदैन भने के गर्नु, खुब आएको मान्छे घुम्नु हिँड भन्दा पनि मान्दैन ह्या नजाऊ भन्नु चाहिँ। म चाहिँ धेरै हिँडेर घुम्नु पर्दो रहेछ नि त यतातिर त। अनि अब यस्तो बानी अलिक कमै गलिन्छ नि त, अनि गलिसकेपछि ए यस्तै रहेछ ठाउँ, ए नजाऊँ है फर्क्यौँ भन्छु क्या। अनि त्यही भएर उहाँले जहिले पनि त्यो भन्नुहुन्छ। अहिले पनि म नजाने भनेर बाहिर बसिरहेको छु, उहाँ जानुभएको छ, जेसुकै गरौँ नै भएको रहेछ त। म तपाईँहरूलाई ऊ त्यो टावर ऊ त्यो टावर भन्दै हिँडिरहेको। लास्टमा चाहिँ अब यो हामी के हो यो?
होइन, यो मान्छेहरू कहाँबाट उम्रिँदैछ? अघि अघि मान्छे आएको
उयो एक राउन्ड लगाइन्छ, कहाँ पुऱ्याउँछ यसले?
ए झरेको मान्छे फर्किँदैछ कि। म त चढेको छुइनँ, छैन।
यो ट्रेन होला, स्मल ट्रेन चढिदिन्छौँ हामी।
गुले ट्रेन हो कि।
के हो यो? कस्तो हुने रहेछ यो चढ्ने? कहाँ जानुभयो फेरि उहाँ? ए ल हामी चाहिँ अब चढ्दियौँ, सिट पाइयो त, अगाडि पाइएन। होस् तपाईँ र मसँगै हामी चढिसकेको छौँ। म त सानो पुन्टेमा भनेको त ठुलो रहेछ।
승객 여러분, 우리 열차는 지금 해운대 미포 구간을 운행 중입니다. 바다 오른편으로는 해운대 해수욕장, 동백섬과 광안대교가 위치하고 있으며
ticket पनि फरक फरक हुँदो रहेछ। अनि होइन डाइरेक्टै गएर डाइरेक्टै आउँदाखेरि अलिकति सस्तो, अब बिच बिचमा झर्दै घुम्दाखेरि अलिकति महँगो। उहाँले चाहिँ बिच बिचमा पनि झर्दै घुम्ने भन्ने काट्नु भएको रहेछ। अब यस्तै हुँदो रहेछ। हजुर कहाँबाट झर्ने यस्तो रहेछ यो टिकट चाहिँ। सानो पुन्टेको चढ्ने रहर थियो, त्यो हाम्रो साथी अब हामी गाडीबाट झर्दैछौँ, यहाँ घुम्छौँ। अनि कस्तो खतरा ठाउँ रहेछ त है।
नेपालमा यति एउटा सडक मात्रै खराब छ।
आया स्काई वर्ल्ड। वाउ, ल यता यस्तो छ सब। यहाँ त उ हुने रहेछ त, झर्ने रहेछ। ल यही गाडीमा आएको सबै झर्दो रहेछ लगभग।
यिनीहरू टिकट त्यो झर्ने होइन कि
ए कताबाट जाने रहेछ?
उता उता उता।
यताबाट। ल ल ए साथीहरू, आजको भ्लग चाहिँ मेरो एकदम राम्रो हुनेछ अरे क्या, किनभने यस्तो राम्रो ठाउँ देखाउँदा यस्तो राम्रो ठाउँको पनि भ्लग राम्रो भएन र तपाईँहरूले हेरिदिनु भएन भने चाहिँ हेर्नु ल फेरि।
त्यो
हजुर
सिधै जान पाइएछ। वाह, हो। ल चल म पनि
ल यस्तो छ, यहाँदेखि पुरै यस्तो देखिन्छ चट्टसँगले। ल कस्तो देखिएको छ?
यता यता यता।
भिडियो पनि गर्नुपर्छ हौ बुढो। यहाँदेखि पुरै म हेरिदिन्छु ल सिसामा। मोबाइलबाट पनि गर्नु न, मोबाइलबाट गर्नु न।
ए
कोही हिँडेको छैन यार, हिँड्नु मिल्छ कि मिल्दैन?
मिल्छ, जान पुरानो भइसक्यो र।
त्यही भनेको म नि हेरिदिन्छु है। ए म पनि हेरिदिएको छु। ल हेर्नु त, उहाँ त लास्ट डराउनुहुन्छ है। ल त्यहाँबाट गर्नु न, म चाहिँ डर लाग्दैन किनभने ल हेर्नु त
कहाँ हुन्छ
के हुँदैन हौ। ल हेर्नु, उहाँ हेरेको। ल मेरो त्यहाँबाट गर्नु न, त्यहाँबाट। उहाँ डराउनु भयो, म हिँडेको चाहिँ हेर्नु ल। ए के को डर होइन साथीहरू, के को डर? ए म यहाँ तल हिँडिरहेको छु तर मुटु चुटिरहेको छ। ऊ परदेखि यता सबै यो भाग त अब सिसाकै हो होइन, यहाँ पनि सिसाकै छ। के साह्रो डराउनु भएको राईको छोरा भएर?
नेपाल? के र डराउँछ अब?
लु हेर्नु, ल म हिँडेको देखाउनु न त। ल हामीसँगै हिँडौँ न त, आउनुहोस्, म छु नि, किन डराउनुहुन्छ? लु ए यहाँ हेर्नुहोस् है,
के भयो
म त हुँदिनँ किनभने उहाँ हाम्रो नेपाल जस्तो नि हिँड्यो भने त यस्तो कोरिया जस्तो ठाउँमा त त्यस्तो उनी हुँदैन जान्छ र मलाई त्यो भन्ने लाग्छ।
हुन्छ होइन।
ल यस्तो छ, नो केही हुँदैन। ल सबैजना हामी चाहिँ यहाँ सिसा है, सिसामा हिँडिरहेका छौँ। मजा सिसामा हिँडिरहेको छौँ। ल देख्न सक्नुहुन्छ यहाँ सिसै सिसा छ तल। मेरो बुढोको हालत चाहिँ हजुर।
बस न बस बस भोलि बनाउनु न।
ल हौ त्यसरी गर्नु न, भिडियो त परसम्म नि उहाँ चाहिँ डराएर फेरि भइरहनु। डर लाग्यो my lord, डर लाग्यो my lord. ए ल
बित्ता बित्ता देखिरहेको छ।
ल हौ, यी ल हिँडिदिन्छु, किन भयो र? आच्छा आउनु आउनु, धेर छैन। मेरो फोन भिडियो गर्नु न, मेरो भिडियो भनेको के?
ज्यान बचाउनु। ओइ नचल है यहाँ।
संसारै भाग्यमानी जस्तो।
यस्तो डराउने मान्छे पनि हुँदो रहेछ संसारमा। तर तपाईँ यस्तो डराउनुहुन्छ भनेर मैले सोचेको थिइनँ नि, थाहा छ? किनभने उहाँ चाहिँ यस्तो त्यो गेमहरू चाहिँ छ नि, जस्तो पनि खेल्नुहुन्छ क्या उहाँ।
यस्तो पाइयो।
ए
कहाँ छ
यतै कता होला, जाऊँ न। अनि जस्तो पनि खेल्नुहुन्छ नि त, अनि त्यही सिसामा हेर्नको लागि चाहिँ ओ यस्तो डराउनु भएको थियो नि। Wish luck. हामी पनि हालिराखौँ न हो, कतै लोटो पर्छ कि।
200को अरब पऱ्यो, करोड पऱ्यो।
हामीलाई अरू केही चाहिएन, लोटो पऱ्यो हामी दुवैजना जाने।
होइन, पछि दुईजना जाँदाखेरि सबैमा थाहा पाइहाल्छ नि।
ए नभन्नु, पर्नु पऱ्यो नि त, परेदेखि त के जाने, चुपचाप नि होइन।
दुईजना गयो भने त पक्का निसो होला, परेछ भने मान्छेले खोज्नु थाल्यो भने डेन्जर।
त्यसो भए अघि पछि अघि पछि जाउँला नि। ल हामी चाहिँ अब ट्रेनबाट झरिसकेको छौँ, रात पनि परिसकेको छ। यो सबै हाम्रो ट्रेनबाट निस्केकोहरू। अब हामी चाहिँ झर्नुपर्ने हुन्छ बस्ने ठाउँतिर। अघि हामी आउँदाखेरि चाहिँ अर्कै बाटो आयौँ नि त, तर अहिले लाइटले एकदमै राम्रो बनाएको छ। लाइट बलेको पनि हुन्थेन नि त होइन। ओ यो निस्किनु पनि त पऱ्यो नि, निकाल्नुहुन्छ तपाईँले। बेलुकीको लाइट। यो सबै हाम्रो ट्रेनबाट आएको हो। अब हामी छिटो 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 कुद्नु पर्ने हुन्छ। लाइट हजुर ओ सबै देखिन्छ।
घर त यहाँबाट देखिन्छ।
हिजोको भिडियो चाहिँ मैले आज इन्ड गर्दैछु साथीहरू, किनभने हिजो म एकदमै राति आइपुगेको होइन, एकदमै गल्यो पनि। अनि त्यसपछि मेरो भिडियो तपाईँहरूले सुरुदेखिको अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि थाहा छ, हामी त्यहाँ साँझसम्म त्यहीँ थियौँ। अनि त्यो भएकोले अब दुई तिनवटा ट्रेन चढेर आउँदाखेरि एकदमै राति भएको थियो, गल्यो पनि, धेरै ठाउँ घुम्यो पनि त हामी हिजो होइन। अनि त्यो भएकोले मेरो भिडियो पनि अलिकति लामो भएको छ साथीहरू। म धेरै यहाँ पनि बोल्दिनँ किनभने त्यसै मेरो भिडियो लामो भएको छ होइन, झन् बोलिराख्यो भने धेरै लामो हुनसक्छ। त्यो भएकोले लाइक कमेन्ट गरिदिनु होला। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching गाइजहरू, बाई बाई।